Hello guys, welcome back to my YouTube channel. It's me Dipesh, तपाईँको प्रिय मित्र। म फेरि नयाँ भिडियो लिएर आइसकेको छु गाइस। आज मैले तपाईँलाई पदमपुरको एक भाइरल घर देखाउन खोजिरहेको छु। हेर्नुहोस् त, ढ्यान्टड्यान, तपाईँ सामु यो भाइरल घर तपाईँ देखिसक्नु भएको छ। यो भाइरल बारेमा जाने इच्छुक हुनुहुन्छ, म पक्कै पनि आज यो भाइरल घरको बारेमा तपाईँलाई बताउने छु गाइस। आज यो भाइरल घरको बारेमा हरेक सम्पूर्ण विवरणहरू बताउने छु। त्योभन्दा अगाडि गाइस, मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, सँगै रहेको बेल आइकनमा पनि थिच्नु होला गाइस, र सेयर पनि गरिदिनु होला है त। ल त गाइस, आज मैले तपाईँलाई यो भाइरल घर छु। यो चाहिँ तपाईँको नेपालको चितवन जिल्लाको कालिका नगरपालिका को पदमपुर भन्ने स्थानमा यो तपाईँको भाइरल घर छ। यो घर एकदम अद्भुत खालको छ, दरबार जस्तो छ। तपाईँ पक्कै पनि यस्तो घर कहिले पनि देख्नु भएको छैन। यसमा कसरी बनेको छ, के छ, कस्तो सबै बन्ने सबै कुराहरू म तपाईँलाई देखाउने नै छु। हेर्नुहोस् त गाइस, अद्भुत खालको छ, हेर्दै कस्तो हेर्दै सुन्दर छ है। एकदम खतरा तालिका बनाएको छ क्या, नयाँ खालको छ क्या यो घर। हेर्नुहोस् न गाइस, दरबार है, सुरुङ जस्तो चट्ट। हेर्नुहोस् त गाइस, वरिपरि हेर्नुहोस्। वाउ, तपाईँहरू यहाँ जब पुग्नुहुन्छ नि अचम्म पर्नुहुन्छ क्या। भर्याङ नि कति उताबाट यताबाट भ्यू हेर्नुहोस्, त्यहाँबाट चट्ट लाएर आहा, तपाईँ वरिपरि हेर्नुहोस् त, हरियाली चट्ट लगाएर माथि हेर्नुहोस् त गाइस, सम्पूर्ण कुराहरू एकदम अद्भुत खालको घर छ। म अचम्ममा परिरहेको छु यार। तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नु होला है त। चट्ट हेर्नुहोस् त, माथिबाट हेरेको चट्ट धेरैभन्दा धेरै मान्छेहरू घुम्न आएका छन्। आहा, हेर्नुहोस् त, यहाँ धेरैभन्दा धेरै पर्यटकहरू यहाँ हेर्न आउने गर्छ, स्थानीयहरू देश विदेशका मान्छेहरू हेर्न आउने गर्छन्। तपाईँ पनि आउनुहोस् होला घुम्नलाई। अब म योबाट हुँदै चट्ट लगाएर माथितिर जान्छु। त्यो अगाडि म तपाईँलाई उत्तरतर्फको भ्यूहरू देखाउने छु। हेर्नुहोस् त, तपाईँको हरियो धानका, आहा, हेर्नुहोस् त गाइस। कृपया यसको लागि भए पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो च्यानलमा तपाईँ जोडेर रहनु होला है त। हेर्नुहोस् त गाइस, कति अग्लो छ। यहाँबाट मान्छे खस्यो भने के छ, छैन त। हेर्नुहोस् त, अब म तपाईँलाई दक्षिणतर्फको यो चाहिँ तपाईँको भ्यू देखाइरहेको छु। बादल टक्क छ, कालो बादल छ चट्ट, त्यसमाथि सुन्दर घर छ, एकदम प्यागोडा शैलीको होइन, शिखर शैलीको दरबार छ। यस्तो दरबार कसले बनायो होला, किन बनायो होला, के को लागि बनायो होला? वाउ, मलाई जिज्ञासा लागिरहेको छ। तपाईँलाई के लागेको छ कृपया मलाई कमेन्ट गरेर भन्नु होला। आउनु होला, जो जो चढ्नु भएको छ तपाईँहरू पनि कमेन्ट गर्नु होला, यो च्यानल सब्सक्राइब गरिदिनु होला गाइस। हेर्नुहोस् त गाइस, टक्क लाएर वाउ, उता मेरो दाइ पनि हुनुहुन्छ। दाइ र म आज आएको छौँ चट्टमा। म यो भर्याङ हुँदै आएको छु। यहाँ 10-12वटा भर्याङ छ, कहाँबाट आएको, कहाँबाट आएको, कहाँबाट चढेको कुनै अत्तो पत्तो छैन। वाउ, तर म अचम्ममा छु। हेर्नुहोस् त गाइस, मेरो दाइ पनि दङ्ग हुनुहुन्छ आजको यो मेरो भ्यू देखेर। हेर्नुहोस् त, वरिपरि हेर्नुहोस् त, झ्याल एउटै सानो एउटा उत्योभित्रै 12-13वटा झ्याल छ क्या। चट्टलाई हेर्नुहोस् त, कस्तो दरबार के यो। तपाईँको एउटा दरबार एउटा हुन्छ नि, पहिला चाहिँ राजाहरूको पालामा, राणा शासनको पालामा यस्तो खालको दरबार थियो भनेर चाहिँ हामीले सुनेका मात्रै हुन्छ, फिल्ममा देखेको हुन्छ, तर यो प्रत्यक्ष त्यसको अनुभव लिन सकिन्छ। हेर्नुहोस् न, हेर्नुहोस् त गाइस, यहाँबाट के चाहिँ देखिँदैन, सम्पूर्ण भ्यू देख्न सकिन्छ यस्तो खालको होइन, जताततै टक्क कोठै कोठा। वाउ, दामी, वाउ। हेर्नुहोस् त, जहाँबाट यहाँ आइ नि भयो कि। त्यही भएको कारणले गर्दाखेरि गाइस मलाई अचम्म लागेको छ, अच्छा लागेको छ। तपाईँलाई कस्तो लागेको छ? तपाईँ यो भिडियो मात्रै हेरिरहनु भएको छ, यो भिडियोको आधारमा तपाईँले चाहिँ कस्तो खालको तपाईँ रियाक्सनहरू दिनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबैसँग सेयर गर्नुहोला। यो भाइरल गर्न, अझै भाइरल बनाउनलाई चाहिँ हामी तपाईँले तत्पर छौँ होइन, हामी कोसिस गरौँ। हेर्नुहोस् त गाइस, यो घर तपाईँ अद्भुत लागिरहेको छ होइन। वाउ, जता हेरे पनि जस्ताको त्यस्तै, चारैतिर उस्तै खालको के, चारैतिर सेम आकार, सेम उही यार आकृति, यार के भन्ने यार, मलाई अचम्म लागेको छ यार, एकदम अद्भुत लागेको छ यो घर। वाउ, हेर्नुहोस् त, तल हेर्नुहोस् त, पुरा के भन्ने कि गाइस, तपाईँ आउनुहोस् यार, एकचोटि हेर्नुहोस् यार, यो घर आउनुहोस् यार, घुम्नुहोस् यार। वाउ, म तपाईँलाई चाहिँ हेर्नुहोस् त उत्तरतर्फको, वाउ, यो झ्यालबाट चट्ट हेर्नुहोस् त, तपाईँ एकदम राम्रो लागेछ गाइस मलाई है यो घरमा। तपाईँलाई कस्तो लाग्यो यो भिडियोको आधारमा? तपाईँ अझै सबै कुराहरूमा देखाउन सकिरहेको छैन, सबै कुरा मैले बताउन सकिरहेको छैन है, तैपनि तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला। यो सुन्दर घर छ, सुन्दर घरबाट तपाईँ सुन्दर परिदृश्यहरू पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, ल।
ल, सबै कुरा देखिसक्नु भएको छ गाइज। तपाईँहरू एकचोटि पनि आउनुहोस् होला, स्वागत गर्न चाहन्छु। त्यसको निमित्त मैले तपाईँको निम्ति यो भिडियो बनाएको छु। भिडियोलाई सपोर्टको निमित्त, यो भाइरल गर्लको निमित्त, यो दरबारको निमित्त भए पनि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो यस्तै यस्तै भिडियोहरू म ल्याउने गर्छु। यस्तै भिडियोमा तपाईँ जोडिराख्नको लागि र तपाईँको फर्स्ट नोटिफिकेसन आउनको निमित्त मेरो च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला है त गाइज। ल हेर्नुहोस् सम्पूर्ण मित्रजनहरू, आज तपाईँलाई म भाइरल घर देखाइरहेको छु। भाइरल घर कस्तो तरिकाले, कुन तरिकाले बनेको छ भन्ने सम्पूर्ण कुराहरू मैले भित्र तल माथि सबै देखाइसकेको छु। हेर्नुहोस् त, केरा चट्ट केरा गाडी है। अब चाहिँ यस्तै यस्तै भिडियोहरू मैले ल्याउने नै गर्छु। तपाईँ योभन्दा अगाडिका मेरा भिडियोहरू पनि हेर्नुहोला। हेर्नुहोस् त, भाइरल घरबाट म निस्किसकेको छ। अब हामी निस्किने बेला छौँ, जाने बेला भइसकेको छ। यस्तो भिडियो मैले ल्याउने नै गर्छु। चट्ट अब हामी लाग्ने बेला पनि भइसक्यो, सवारी पनि रेडी भइसक्यो। ओके त गाइज, बाई बाई गर्दै, भाइरल गर्ललाई बाई बाई गर्दै म पनि तपाईँको यो भिडियोबाट ओझेल पर्न चाहन्छु। यस्तो भिडियोहरू ल्याउने गर्दछु। अर्को भिडियोमा भेटौँ है त। अस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। तपाईँको जिन्दगी खुसी होस्, जिन्दगी मजाले कटाउनुहोस् है त। Okay, bye bye guys.